आजका प्रमुख अतिथिको आतिथ्य गरिदिनुको लागि सहसाथ पुर्णप्रसाद लिम्बुज्यूलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको क्रममा ब्रिटिस सेनाका पूर्वाञ्चल सभापति श्री मेजर धप्तमान लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सिङ्गापुर पुलिसको तर्फबाट चित्र राईलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी भारतीय भूपू सैनिकको तर्फबाट आज हाम्रा अध्यक्षज्यू केही कामले डिले गर्नुभएको छ, त्यतिखेरसम्मको लागि म भारतीय भूतपूर्व सैनिकका उपाध्यक्ष अनिल क्याप्टेन रामकुमार राईज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आउनुहोस् सर, आउनुहोस् सर, यता आउनुहोस्।
यसै गरी क्याप्टेन विष्णु प्रसाद राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, भूपू दाजुभाइ दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। द्वारा सम्मानपत्र लिइदिनुको लागि सांसद क्याप्टेन पुर्णप्रसाद लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद साहबज्यूहरूलाई र क्याप्टेन साहबज्यूलाई पनि धन्यवाद। अब हाम्रो यो सम्मान कार्यक्रम रहेको हुनाले काबा अध्यक्षज्यू, तिनो सेनाका अध्यक्षज्यूहरूलाई यो खाता लगाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र बाँकी पनि हजुरहरूले सबैले पालै पालो गरेर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले पालै पालोसँगले आएर, आर्मीको मान्छे त्यति सिकाइरहनु पर्दैन, लाइन तरिकाले हजुरहरूले सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु।
जोरदार दमदार कुरा राख्नु पर्यो है।
यसले दिन्छु, यो मेरोले दिनु।
अब यो सम्मान पछाडि हाम्रो पत्रकारज्यूहरूले एउटा सम्मान कार्यक्रम राखिएको छ। त्यो सम्मान पत्र लिइदिनको लागि म पत्रकार महासङ्घको तर्फबाट राखिदिनुको लागि म हार्दिक।
जुनियर हाम्रो अग्रज व्यक्तित्व हाम्रो मेजर साहब झप्तमान लिम्बू साहब, अन्य अग्रज साहबहरू, विशेष गरेर तिनै सर्भिसेसका सिनियर साहबहरू पनि यहाँ आउनुभएको छ, इन्डियन आर्मी र सिङ्गापुर पुलिस फोर्सेस। र त्यस्तै गरेर हाम्रो राज्यको चौथो अङ्ग मिडियाकर्मी साथीहरू जहिले पनि हामीलाई साथ दिनुहुन्छ, उहाँहरू आउनु भएको छ। त्यस्तै गरेर आज मैले यहाँ हाम्रो माहौलमा एकजना व्यक्तिलाई मैले आएर परिचय गर्नु पनि चाहेँ र उहाँलाई सम्बोधन गर्नु चाहेँ। उहाँ युकेबाट आउनुभएको छ, हाम्रो पहिला जनजाति महासङ्घका अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ आसफोर्ड क्यान्टका अध्यक्ष पनि हुनुहुन्थ्यो र धेरै धेरै अर्गनाइजेसनमा उहाँले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। उहाँ हुनुहुन्छ हाम्रो श्री साहब, एकपल्ट आइदिनुहोस् प्लिज। हजुर हजुर हजुर, यहाँलाई धेरै धेरै स्वागत छ। हजुर, अब मैले सम्बोधनको क्रममा यहाँलाई छुट्याएँ भने म माफी चाहन्छु, यहाँलाई माफ गर्नुहोला। र अहिले भर्खरै पनि हामी बीपी कोइराला प्रतिष्ठान हस्पिटलमा सानो कार्यक्रम भएर त्यहाँ गएर आएका थियौँ र कार्यक्रमहरू धेरै अहिले भइरहेछ, त्यसले गर्दाखेरि कसैलाई छुट्यायो भने माफी चाहन्छु। र आज चाहिँ विशेष गरेर म अलिकति पहिलाको परिवेशभन्दा अलिकति भिन्नै परिवेशमा यहाँ उभिएको छु जस्तो लाग्छ मलाई। आज चाहिँ सबैले मलाई माननीय भन्नुभयो। यो माननीय भन्ने कुरो चाहिँ एउटा एपोइन्टमेन्ट अथवा सीमित कुनै अवधिसम्म पाइने एउटा टाइटल रहेछ, तर सबभन्दा ठुलो कुरा चाहिँ के हो भने जिम्मेवारी सबभन्दा ठुलो कुरा हो। यहाँले मलाई ठुलो जिम्मेवारी सुम्पिनु भएको छ र यो जिम्मेवारी चाहिँ विशेष गरेर देशको जिम्मेवारी मैले लिएको छु। हजुर, म समानुपातिकमा आदिवासी जनजातिको तर्फबाट सङ्खुवासभाबाट निर्वाचित हुँ। हजुर, गर्दाखेरि म हुन त म यहाँ सुनसरीमा थिएँ, त्यसले गर्दाखेरि सबैलाई सुनसरीको भन्ने यहाँलाई लागेको होला, तर म सङ्खुवासभाबाट निर्वाचित भएको हो। यो कुरा यहाँलाई म जानकारी दिलाउन चाहेँ। र विशेष जिम्मेवारीको विषयमा अब अघि नै भनिहालेँ, मैले सबभन्दा पहिला देशलाई सबभन्दा राख्नुपर्छ, देशको कुरालाई राख्नुपर्छ, त्यस पछाडि अरू कुराहरू हामीले क्रमबद्ध तरिकाले मैले राख्दै जानुपर्छ। र यहाँले राख्नु भएको कुराहरू मैले लिएको छु र मैले अलिकति टच गर्न चाहेँ। सबभन्दा पहिला हाम्रो ब्रिटिस गोर्खाहरूको इस्युहरू, यो खुद आफै पनि ब्रिटिस गोर्खा भएको कारणले गर्दाखेरि मलाई धेरै थोरै कुराहरू थाहा नै पनि छ। र अहिले चलिरहेको कुरा जुन सर्वोच्च अदालतले दिएको आदेशको विषयमा र यो हाम्रो टर्म्स एन्ड कन्डिसनको कुरा, पेन्सनको विषयको कुराहरू, दोहोरो नागरिकताको विषयको कुराहरू छ। यो पक्कै पनि अब कुनै न कुनै एउटा टाइममा यसले पक्कै नै गति लिनेछ र यो यसको निर्णयमा हामी पुग्नेछौँ। र अहिले यो अनगोइङ इस्यु भइरहेको छ र हामी मार्च 31सम्मको एउटा डेडलाइन पाइएको छ। त्यसमा पक्कै पनि केही न केही पोजिटिभ कुराहरू हामीले पाउँछौँ भन्ने हामीले आशा गरेका छौँ र यसमा हामी सबैजना पोजिटिभ हौँ। र यसबाट पनि केही कुरा समाधान भएन भने हामी त्यो नीति नियम बनाउने ठाउँ अथवा सदनमा हजुरहरूले पुर्याउनु भएको हो। अब हजुरहरूकै कुरा हामीले नगरेर त हुँदै भएन, हाम्रो कुरा हो यो, हजुर भन्दैन हाम्रो कुरा, हाम्रो देशको कुरा, हाम्रो समुदायको कुरा हो। त्यसले गर्दा यो प्रायोरिटी अर्डरमा मैले यही कुराहरू पक्कै पनि राख्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। अब र अर्को कुरा पनि मैले सरहरू अब हाम्रो इन्डियन आर्मीको राख्नु भएको छ, यो कुराहरू पनि म अलिकति यसमा चाहिँ मेरो ज्ञान अलिक कम छ, हजुरहरूले मलाई यस विषयमा चाहिँ अलि राम्रो तरिकाले मलाई भनौँ न यसको विषयमा अवगत गराउनुहुन्छ नै पक्का। म पनि आउनेछु तपाईँहरूको सल्लाह सुझावहरू लिनुको लागि, के गर्नुपर्छ, मैले कुन कुरा चाहिँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म पक्कै पनि तपाईँहरूसँग म आएर कुरा गर्नेछु। र मलाई अघि पत्र पनि दिनुभएको छ, अब पक्कै पनि यो पत्रमा संक्षिप्त होला, तर यसको डिटेल्स कुराहरू चाहिँ मैले पक्का पनि स्टडी गर्नुपर्छ र यसलाई प्रायोरिटी अर्डरमा कुन ठाउँमा कसरी राख्ने भन्ने कुरा चाहिँ म पक्कै पनि स्टडी गरेर यसलाई पनि अगाडि बढाउनेछु। र त्यस्तै गरेर अहिले हाम्रो सिङ्गापुर पुलिस हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूको कुराहरू छन्। यो चाहिँ मेरो लागि नयाँ त होइन, सुनेकै कुराहरू हो र यसलाई पनि फेरि मैले स्टडी गर्नुपर्छ र स्टडी गरेर यसलाई हामीले क्रमबद्ध तरिकाले कुन चाहिँ प्रायोरिटी हो त्यही तरिकाले नै यो इस्युहरूलाई पनि हामीले के अरे हाम्रो गरिमामय सांसदमा यो कुराहरू चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ र यो मेरो जिम्मेवारीमा पर्न आउँछ। र खुसीको कुरा चाहिँ मलाई के लागेको छ भने जसले अहिले गभर्मेन्ट फर्म गर्दै हुनुहुन्छ हाम्रो उहाँहरूले पनि उहाँहरूको एजेन्डामा पनि भूपू सैनिकहरूको एजेन्डाहरू परेको छ। यो चाहिँ सबभन्दा खुसीको कुरा हो र यसमा चाहिँ उहाँहरूले यो कुराहरू उठाउनु भएमा हामीले पक्का काँध लगाएर उहाँलाई हामी सपोर्ट गर्नेछौँ र कुनै कुराहरू यसमा मिस्टेक छ भने, भुलिएको छ भने पक्कै पनि उहाँलाई सम्झाउँछौँ। र अब यति भन्दै अब धेरै कुराहरू छन् भन्नुपर्ने कुराहरू त, तर पनि आज अब समय पनि लामो भइसक्यो, त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई विशेष गरी यो कार्यक्रम जसले अर्गनाइज गरिदिनु भयो हाम्रो गोर्खा चौतारी टिम अनि हाम्रो सम्पूर्ण अग्रजहरू, हाम्रो भूपू सैनिक दाजुभाइहरू, हाम्रो पत्रकार मित्रज्यूहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै मेरो सानो कुरा चाहिँ यहीँ अन्त गर्नु पर्यो आजको लागि। धन्यवाद हजुर, thank you.
संयोजक माननीय सांसद पुर्णप्रसाद साहब अब उता जाँदै हुनुहुन्छ। उहाँ लगायत उहाँको सम्पूर्ण टिमलाई हामी सम्पूर्ण भुपु परिवारको तर्फबाट उहाँलाई हार्दिक बधाई सँगै उहाँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभकामना दिँदै हाम्रो भुपुहरूको समस्या मात्र नभएर देशको समस्या, यहाँ धरानको समस्या, अहिले देशमा अस्त व्यस्त अवस्थामा चाहिँ लथालिङ्ग भएको समस्यालाई तपाईँहरूको टिम मिलेर सरकार पक्षसँग झगडा गरेर होइन, मिलेर तपाईँहरूले यो आवाजलाई सही ढङ्गले उठाएर आगामी दिनहरूमा यो समस्याहरूलाई सल्टाउँदै अघि बढ्नुहुन्छ होला भन्ने पूर्ण विश्वास राख्दै फेरि पनि तपाईँहरूको टिमलाई एकदमै ठुलो बधाई र शुभकामना दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।